नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी केही न केही हस्तरेखा सम्बन्धी, राशिफल सम्बन्धी जानकारीहरू लिएर आइरहेका छौँ। तपाईहरूलाई के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यसरी नै आज भने अर्ध चन्द्रमाको आकारको बारेमा चर्चा गर्दैछौँ। अर्थात् हाम्रो दुईटा हात जोड्दाखेरि जुन एउटा हृदय रेखामा चन्द्रमाको आकार बन्छ, हो यसको रेखाको मतलब के हो यो, किनभने यो धेरै व्यापक रूपमा अर्धचन्द्रमा भनेर चलन चल्तीमा चलिरहेको हुन्छ र यसको फलको बारेमा पनि के कस्तो किसिमको मिल्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। तपाईँको चन्द्रमाको आकार कुन प्रवृत्तिले बनिरहेको छ, कुन तरिकाको छ, कतिवटा रेखाले काटेका छन् अथवा तपाईँको हृदय रेखा राम्रो छ कि छैन भन्ने कुरा पनि त्यसमा महत्त्वपूर्ण हुन्छ। तर ती सबै चिज हुँदाहुँदै पनि अर्धचन्द्रको फल के हुन्छ त भन्ने कुरा पनि महत्त्वपूर्ण हो। र यसरी नै चन्द्रमा भन्ने बित्तिकै 15 दिन क्षण अवस्थामा रहन्छ भने 15 दिन एकदम राम्रो अवस्थामा रहन्छ। त्यो कारणले गर्दाखेरि पनि चन्द्रमाको चाहिँ एउटा स्थिर प्रवृत्ति, स्थिर स्थायित्व यही नै हो भनेर भन्न सकिने अवस्थाहरू पनि हुँदैनन्। र कहिलेकाहीँ त्यही रेखाहरू हृदय रेखामा कुनै क्रसका चिन्हहरूले काटिरहेका हुँदैनन्, तर कहिले पनि त्यही हृदय रेखाका क्रसका चिन्हहरूले पनि काटिरहेका हुन्छन्। त्यस्तो प्रवृत्ति पनि देख्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँको कुन प्रवृत्तिको छ त्यो हेरेर कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम चर्चा गर्नौँ जुन चन्द्र बनिरहेको छ त्यो चाहिँ तपाईँको आदि, जस्तो मान्नुहोस् तपाईँको शनि पर्वतको तलदेखि बनिरहेको छ अथवा सूर्य पर्वतको तलदेखि बनेर अर्को हातको पनि सूर्य पर्वतको तलसम्म मात्रै पुगिरहेको छ, जुन हामीले स्क्रिनमा देखाइरहेको छौँ। हो यो अवस्थाको चन्द्रमाको आकार छ भने यस्ता व्यक्तिहरू कठोर प्रवृत्तिका हुन्छन्, अरूको विचारमा चाँडो नलाग्ने खालका हुन्छन्, अरूकोले के भन्दैछ के गर्दैछ त्यो विचारमा आफू नदगुरिहाल्ने नलागिहाल्ने किसिमका हुन्छन्। र यस्ता व्यक्तिहरूलाई मनाउनको लागि, फकाउनको लागि पनि धेरै दुःख गर्नुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने भन्ने किसिमका रहन्छन्। र यस्ता व्यक्तिहरू चाँडो चाहिँ मक्ख परिहाल्ने, चाँडो अर्काको प्रभावमा लागिहाल्ने चाहिँ यस्ता व्यक्तिहरूले गर्दैनन्। र यस्ता व्यक्तिहरूले पैसा कमाएको चिजहरू चाहिँ बिर्सिने खालका रहन्छन्। अर्थात् कहिले कहाँ कमाएर कुन गोजीमा राखो, कहिले कहाँ राखो, अथवा पहिले पहिलेको जमानामा चाहिँ कस्तो हुन्छ जग्गा जमिनहरू किनेर बिर्सिने खालको हो, त्यस्तो खालको प्रवृत्तिको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि आर्थिक पक्षहरू कमाउने, तर आर्थिक पक्षहरू आउने, तर के अर्कालाई दिएर बिर्सिने, के आफूले कहाँ राखेर बिर्सिने, के आफूले कहाँ हराएर बिर्सिने, हो त्यस्तो प्रवृत्तिको चाहिँ यस्ता व्यक्तिहरू देख्न सकिन्छ। अझ यस्ता व्यक्तिहरूको हात गुलाबी कलरको छ र प्रष्ट छ र मोटो मोटो आकार लिएका छन्, प्राय पर्वतहरू उठेका किसिमका छन् भने यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन धेरै नै सुमधुर तरिकाले राम्रो बन्न सक्छ र यस्ता व्यक्तिहरूले दाम्पत्य जीवनमा धेरै नै महत्त्वपूर्ण तरिकाले सुख सुविधा आनन्दलाई प्राप्त गर्न सक्ने किसिमका पनि यस्ता व्यक्तिहरू देखिन्छन्। र यस्ता व्यक्तिहरूको प्राय आर्थिक सम्पन्नता, आर्थिक पक्षहरू राम्रो नै रहने गरेको पनि देखिन्छ। अब दोस्रो नम्बरमा चन्द्र पर्वत जुन तपाईँको चोरी अम्ला र माझी अम्लाको बिचबाट निक्लेको हृदय रेखा छ र अर्को अम्ला हातमा पनि त्यही हृदय रेखामा पुगिरहेको छ, जुन हामीले स्क्रिनमा देखाइरहेको छौँ, त्यस्तो अवस्थाको रेखा छ भने र कुनै रेखाहरूले यसलाई काटेका छैनन्, कुनै रेखाहरूले यसलाई केही पनि गरेका छैनन्, एकदम प्रष्ट किसिमको छ, कतै टुटेको छैन, कतै केही पनि भएको अवस्थामा छैन भने यस्तो चन्द्रमालाई पनि राम्रो मानिन्छ अर्धचन्द्रमा। यस्ता व्यक्तिहरू भने भावुक किसिमका रहन्छन्, अरूको इन्फ्लुएन्समा चाँडै लागिहाल्ने, अर्काको तरिकामा चाँडै लागिहाल्ने, अर्काका कुरा चाँडो पत्याइहाल्ने र मनबाट धेरै अथवा दिमागले धेरै नसोच्ने, अरूको जे हुन्छ त्यही प्रवृत्तिमा खुस्स अगाडि बढिहाल्ने र अरूले केही भनिदिइहाल्यो भने पनि चाँडो चित्त दुखाइ गर्ने, हो यस्ता किसिमका पनि यस्ता व्यक्तिहरूलाई देख्न बुझ्न सकिन्छ। र अर्काले यसो गरौँ, यता जाउँ अथवा यस्तो बिजनेस गरौँ भन्यो भने पनि त्यो काम गरिहाल्ने किसिमको रहेर र भोलि पर्सि पार्टनरसिपमा समस्या हुने कारणले गर्दा पनि यस्ता व्यक्तिहरूको चाहिँ समस्याहरू आउने ओर्ने गरेको पनि हामीले भेट्दछौँ। र अर्को किसिम चाहिँ के पनि हुन्छन् भने यस्ता व्यक्तिहरू अरूलाई वचन दिइसकेपछि त्यो वचन चाहिँ मैले पुरा गर्नुपर्छ, त्यो चाहिँ काम मैले पुरा गर्नुपर्छ, त्यो काम चाहिँ मैले नै गर्ने हो, अर्को कसैले पनि गर्दैन भनेर एकदम वचनको चाहिँ पक्का किसिमका पनि यस्ता व्यक्तिहरूलाई देखिन्छ। भने इमोसनल, मैले अघि कुरा गरिहालेँ, इमोसनल नै हुन्छन्। त्यो कारणले गर्दा पनि यस्ता व्यक्तिहरूको फाइदा अरूले धेरै उठाइराखेको, यस्ता व्यक्तिहरूको चिजहरू अरूले धेरै चाहिँ सदुपयोग गरिराखेको पनि हामीले देख्न बुझ्न सक्दछौँ। र यस्ता व्यक्तिहरू भने सात्विक प्रवृत्तिका रहन्छन्, सकेसम्म धर्म कर्मप्रति रुचि राख्ने, धर्मकर्म मान्नुपर्छ भन्ने खालका प्रवृत्ति, तर जुन चलन चल्तीमा चलिआइरहेको छ, जुन भइरहेको छ त्यही प्रवृत्तिको मान्नुपर्छ भन्ने किसिमका चाहिँ यस्ता व्यक्तिहरू देखिन्छन्। यस्ता व्यक्तिहरू धेरै इच्छाहरू नराख्ने किसिमका हुन्छन्। हामी समाजमा समय बिताउने हो, समाजमा एउटा तरिकाले लाग्ने हो, समाजमा एउटा तरिकाले काम गर्ने हो भन्ने किसिमका यस्ता व्यक्तिहरूलाई देख्न बुझ्न सकिन्छ। र जीवनमा 32-33 वर्षसम्म यस्ता व्यक्तिहरूले धेरै दुःख, धेरै मेहनत, धेरै परिश्रम गरिरहेका हुन्छन् र 32-33 वर्षपछिको समय भने यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन अनि करियर वाइज सबै राम्रो तरिकाले अगाडि बढ्ने र अत्यन्त धेरै सुमधुर रहने किसिमको पनि हुन्छन्। र विवाहको पनि 5-7 वर्षको समय जुन प्रारम्भिक समय हुन्छ, विवाह गर्ने बित्तिकै त्यो 5-7 वर्षको समय त्यति धेरै राम्रो हुँदैन, तर त्यो 5-7 वर्षपछिको समय फेरि राम्रो रहन सक्ने किसिमका पनि हुन्छन्। चन्द्रमा क्षणिक पनि हुन्छ, पूर्ण पनि हुने कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू सानो सानो कुरामा चित्त दुखाइरहनु, सानो सानो कुरामा सन्तुष्टि नहुनु, जति जे भए तापनि त्यो चिजबाट सन्तुष्टि लिन नसक्नु, यस्ता व्यक्तिहरूको चाहिँ प्रवृत्तिहरू देख्न बुझ्न सकिन्छ। अब यही चन्द्र रेखा चाहिँ तपाईँको कतै काटिएको छ, कतै छुटिएको छ, तर पनि बन्न चाहिँ बनिराखेको छ भने यस्ता व्यक्तिहरू चाहिँ शत्रु बढी हुने खालका हुन्छन् यस्ता व्यक्तिहरू र धेरै परिवर्तनशील हुँदैनन्। जे बुवाले गर्नुभएको थियो, जे हजुरबुवाले गर्नुभएको थियो त्यही मान्नुपर्छ, त्यही गर्नुपर्छ भन्ने किसिमका हुन्छन्। समयअनुसार नढल्किने खालका हुन्छन् यस्ता व्यक्तिहरू, समयअनुसार नचल्ने किसिमका हुन्छन् यस्ता व्यक्तिहरू र आफ्नो विचारमा अडिग रहन पनि त्यति धेरै सक्दैनन्, परिवर्तन भइहाल्छन्। चाँडो चाँडो परिवर्तन हुने कारणले गर्दा पनि समस्या आउँछ। करियरमा पनि एउटै काम गरी नरहने कारणले गर्दा पनि समस्याहरू देखा परेको ओरेको हामीले भेट्न सक्दछौँ। अब तपाईँको यी तीन प्रवृत्तिमा कुन प्रवृत्तिको छ त्यही अनुसारको फल तपाईँमा लागू हुन सक्छ। र हामीले हालेका भिडियोहरू मन परिरहेको छ भने कृपया हाम्रो channel like, subscribe and comment गर्न नबिर्सिनुहोला। अर्को यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।